सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्ते। म हुँ यारके हरपलको मित्र जित अविरल छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो सेवा च्यानल। यस च्यानललाई विशेष गरी लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई सहायता गरिदिनु भएको लागि विशेष विशेष म सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज म तपाईँहरूलाई एउटा प्राकृतिक सौन्दर्यले भरिपूर्ण अनि धार्मिक महत्त्व समेत बोकेको एउटा पोखरी जुन हाम्रै महाकुलुङमा अवस्थित छ, जो हो पाँच पोखरी। पाँच पोखरीको बारेमा तपाईँलाई आज विशेष विस्तृत जानकारी दिन गइरहेको छु र स्थलगत भिडियो रिपोर्टिङ पनि मैले तपाईँलाई दिन गइरहेको छु। दर्शकवृन्द, यो पाँच पोखरी विशेष गरी एउटा धार्मिक रूपमा, एउटा प्राकृतिक रूपमा, पर्यटकीय हिसाबले एकदमै रमाइलो रमणीय जग्गा रहेको छ, रमणीय ठाउँ रहेको छ। यो ठाउँ हेर्नु भएपछि पक्कै पनि यहाँहरू पनि एक दिन त्यहाँ जान्छु भन्ने एउटा सङ्कल्प लिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। दर्शकहरू, तपाईँहरू यदि साँच्चै हाम्रो पाँच पोखरी जान चाहनुहुन्छ भने यो चाहिँ कहाँ पर्दछ त भन्दा चाहिँ यो हाम्रै सोलुखुम्बु जिल्लाको माहाकुलुङ गाउँपालिकामा पर्दछ। र यो पाँच पोखरी विशेष गरी मेरा रिजन पर्यटन रुटको ठ्याक्कै बुङबाट जाने ठाउँमा चाहिँ प्रवेशद्वारको रूपमा मानिन्छ र यो समुद्र सतहबाट लगभग 4300 हाई मिटरमा अवस्थित छ। र यहाँ जानको निमित्त हामीहरू विशेष गरी काठमाडौँबाट सिधै हामी बुङ आउन सक्छौँ। तल धरानबाट पनि हामी सिधै गुदेल हुँदै भोजपुर हुँदै बुङ आउन सक्छौँ, खोटाङबाट पनि बुङ आउन सक्छौँ भने उता हामी लुक्ला हुँदै पनि आउन सक्छौँ, त्यस्तै फाप्लु हुँदै पनि आउन सक्छौँ र पाँच पोखरी पुग्न सक्छौँ। र पाँच पोखरीको यात्रा गर्नको निमित्त हामी बुङबाट पैदल यात्रा जानुपर्ने हुन्छ। बुङबाट खिरौले हुँदै छाराखर हुँदै चलेमसम्म हामी एक दिनमा जान सक्छौँ, बास बस्न सक्छौँ। यदि सकेनौँ भने हामी छाराखरतिर पनि बास बस्न सक्छौँ। छाराखरबाट चाहिँ अलिकति यो ठाउँमा पुग्न गाह्रो हुने भएकोले विशेष चलेम नै गएको राम्रो हो। चलेमबाट भने हामी लगभग 4000 भन्दा पनि अग्लो हुरहुरे डाँडा काटेर जानुपर्ने हुन्छ, जुन ठाउँ काटेर हामी ठ्याक्कै 3 घन्टा 4 घन्टामा यो पाँच पोखरीमा पुग्दछौँ। र पाँच पोखरीमा जानको निमित्त चाहिँ अलिकति हिउँदो महिनामा अलिकति गाह्रो हुन्छ, हिउँ परेको अवस्थामा, हिउँ नपरेको बेलामा जानु अलिकति राम्रो हुन्छ यो ठाउँमा। अनि माथि पाँच पोखरी पुगिसकेपछि हामी माथि नै बास बस्छु भन्यो भने त्योभन्दा अलिकति मुनि चाहिँ खोला खर्क भन्ने एउटा ठाउँ छ। खोला खर्कमा पनि आजभोलि होटेलको व्यवस्था छ र त्यहाँ गएर हामीले राम्रोसँग बास बस्न सक्छौँ। र हामी आफ्नै ठाउँ बुङतिर नै अथवा महाकुलुङतिर नै फर्केर आउन पनि सक्दछौँ त्यो दिनै, तर अलिकति गाह्रो हुन्छ त्यो दिनै फर्कनु चाहिँ। मलाई लाग्छ हामी माथि खोला खर्कमा गएर एक क्याम्प बस्यो भने एकदमै राम्रो हुन्छ। त्यस्तै यहाँ पर्यटकीय हिसाबले हिँड्ने हो भने, विदेशीहरूसँग हिँड्ने हो भने चाहिँ अब क्याम्पको कुरा हुन्छ, त्यो क्याम्प सेटिङ भइसकेको हुन्छ, त्यस कारण त्यसबारेमा म बखान गर्न चाहन्न। तपाईँहरू यो पाँच पोखरीसम्म जानु भएपछि माथि मेरा रिजन मेरा पिकसम्म हेर्न जान्छु अर्थात् भन्नुभयो भने तपाईँहरू कोठे अनि तपाईँहरू थाङ्ना हुँदै खरे हुँदै मेरासम्म जान सक्नुहुन्छ। मेरा हुँदै तपाईँहरू छिकुङ भएर उता तपाईँले आमालाप्चुक क्रस गरेर छिकुङ पनि झर्न सक्नुहुन्छ र नाम्चे हुँदै तपाईँ लुक्ला पनि आउन सक्नुहुन्छ। यो बाटो यस्तो खालको छ। त्यसकारण दर्शकहरू, तपाईँलाई यही बाटोको बारेमा दिएँ र पाँच पोखरी के हो, कस्तो हो, यो ठाउँ किन जानुपर्छ भन्ने हिसाबले भन्ने हो भने एउटा यो प्राकृतिक हिसाबले एउटा साँच्चै नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। ईश्वरले नेपाललाई सुन्दर बनाइदिएको छ र हाम्रो लागि यो ठाउँ राम्रो छ भनेर हामीले आफूले आफैमाथि गर्व गर्न सक्छौँ। दोस्रो, हाम्रो धार्मिक हिसाबले पनि यो ठाउँ एकदमै महत्त्वपूर्ण छ। यो ठाउँलाई विशेष गरी पारिवारिक रूपमा हेर्ने गरिन्छ, दृष्टिले हेर्ने गरिन्छ र यो पाँचवटा पोखरीको एउटा मान्यता राख्दछ कि यो यहाँ बुवा आमा छोरा छोरी अनि कमारी भन्ने खालको छ। तपाईँले अघिल्लो भिडियोमा सुरुवातको सबभन्दा माथिल्लो भूभागलाई बुढा आमा पोखरी भनेर पनि भन्ने, के अरे बुढा पोखरी भनेर अर्थात् बुवा पोखरी भनेर भन्ने गरिन्छ भने त्यहाँबाट अलिकति तल 100 मिटर जति बगेर पानी जान्छ र एउटा पोखरी जम्मा हुन्छ। त्यो ठाउँलाई चाहिँ आमा पोखरी पनि भन्छ, गैरी पोखरी पनि भनेर यसलाई चिनिन्छ। भने यो बुवा पोखरीसँगै साथमा रहेको एउटा पोखरी छ, लाम्चो लाम्चो आकारको, त्यही अलिकति पानी गएर बसेको छ हो। त्यस ठाउँलाई चाहिँ छोरा पोखरी पनि भनेर भनिँदो रहेछ। अनि त्योसँगै अलिकति त्यो त्यहाँबाट पनि अलिकति पल्लोमा गाभिएको छ पोखरी। यो चाहिँ छोरा पोखरी हो, हेर्दै हुनुहुन्छ दर्शकहरू। अनि योभन्दा अलिकति एक स्टेप पर छ, अहिले यो देखिँदैन। त्यहाँनिर चाहिँ जसलाई चाहिँ हामी छोरी पोखरी पनि भन्छन्, बुहारी पोखरी पनि भन्दो रहेछ। त्योभन्दा अलिकति मुनि अलिकति सानो छ पोखरी, जसलाई चाहिँ कमारा पोखरी भनेर भनिँदो रहेछ। अर्थात् यसको आफ्नो आफ्नो विभिन्न खालको किंवदन्ती र कथाहरू छन्, धेरैले धेरै प्रकारले भन्ने गर्छन् र ठेट रूपमा यही हो भनेर भन्न चाहिँ कसैले सकिरहेको छैन। यो ठाउँ एकदमै राम्रो छ, तपाईँहरू पनि हामीसँगै पनि आउन सक्नुहुन्छ, तपाईँ आफै पनि जान सक्नुहुन्छ। यो ठाउँ जीवनमा एकपटक पुग्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। दर्शकवृन्द, तपाईँहरूलाई विशेष विशेष धन्यवाद। हाम्रो भिडियो हेरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ भन्ने मैले पूर्ण आशा लिएको छु। सम्पूर्ण सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै यो दृश्यको रिपोर्टिङ एकदमै राम्रोसँग हेर्दै हुनुहुन्छ र भिडियोलाई तपाईँले अन्तिमसम्म हेरिदिनुहोला भन्ने आशा राख्दछु। खोला खर्कको सिरान देखिरहेको छ, अलिकति तल खोला खर्क छ। यो चाहिँ हो छोरी पोखरी। अनि यो उतापट्टिको बाटो चाहिँ हामी माथि मेरा जानलाई प्रयोग गरिन्छ। यो गई आमा पोखरी हो, एकदमै कालो छ है। यो माथि अलिकति देखिरहेको ठाउँलाई मुख्य पोखरी, ठुलो पोखरी, अर्थात् यसलाई बुढा पोखरी पनि भन्छ। बुढा बुढी छोरा छोरी रहेको कारणले यो साइडकोलाई छोरा पोखरी। अनि योभन्दा अघिल्लो भिडियोमा, अघिल्लो उसमा हामीले हेऱ्यौँ त्यसलाई छोरी पोखरी। यस्तै छ साथीहरू। र यो ठाउँमा बाटो पनि राम्रो निर्माण गरेको छ सरकारले। यो ठाउँको निम्ति बाटो निर्माणको निम्ति धेरै लगानीहरू गरिरहेका छन्। दर्शकहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद।